हाई नमस्कार सबैजनालाई, ह्याप्पी तिहार टु अल। आज तिहारको दोस्रो दिन लक्ष्मी पूजा र लक्ष्मी पूजाको सम्पूर्ण मेरो साथीभाइहरूलाई चाहिँ मङ्गलमय शुभकामना। र यता भने चाहिँ म र मेरो मिसेस त्यही पूजाको लागि सपिङ गर्न आएको। बजार धेरै भिड छन् किनमेलको लागि, तिहार मजाले लागेको छ। र भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला गाइजहरू। बजारमा केही किनमेल गरेर आइसकेपछि घरमा अब यसो लक्ष्मी पूजाको लागि चाहिँ हैन साथीहरू मिलाउने कार्यक्रम हुँदैछ, सरसफाइ हुँदैछ। र यता चाहिँ मेरो मिसेसले चाहिँ रङ्गोली बनाउन आँटिरहेको छ। उसले आफ्नो डिजाइनमा रङ्गोली बनाउने अरे। कुन चाहिँ बनाउँदा ठिक होला? यो राम्रो छ कि यो राम्रो छ कि यो चाहिँ राम्रो छ हौ अलिकति। ल हाम्रो रङ्गोली रेडी हुँदैछ है गाइज, मिसेसले बनाउँदैछ हाम्रो। छुट्यायो क्या यस्तो।
ढ्याप्प गर्नु
यहाँ छुटिरहेछ कि अलग्गै भइरहेछ।
तिर ढ्याप्प गरेपछि बसिहाल्छ।
रातो छ। र गाइजहरू फाइनल्ली चाहिँ हाम्रो रिजल्ट यस्तो निस्क्यो है त रङ्गोलीको चाहिँ। यतापट्टिको गोलो चाहिँ मेरो बुढीको, गणेश चाहिँ मेरो, यतापट्टिको चाहिँ सिद्धान्त मेरो भाइले बनाएको। ल साथीहरू 8 बजिसक्यो, सबै मिलाइसकेपछि चाहिँ हामीले अब पूजा गर्न लागिरहेको छौँ। चाहिँ मम्मीले पूजा गर्दै हुनुहुन्छ, त्यसपछि बुवाले, त्यसपछि म र मेरो मिसेसले पूजा गर्नेछौँ।
गर्नुभयो?
भगवान्को टाउकोमा माथा टेक्दाखेरि भयो भयो, अब आरती गर्नुपर्छ। कोही घन्टी बजाउनु,
जय गणेश जय गणेश जय गणेश।
कोही आरती घुमाउनु। थाललाई यता राख न, यता थाललाई।
आरती गरिसकेपछि ढोकालाई पूजा गर्दैछौँ हामी साथीहरू। आज चाहिँ लक्ष्मी पूजाको दिन भएको कारणले चाहिँ भेज खाने भएको हामीले चाहिँ यहाँ पुरीसँग जेरी किन्नको लागि हामी निस्किरहेको छौँ अहिले।
लड्यो भने छैन। जेरी किन्नु आएको। केसँग खानलाई? पुरीसँग खानलाई।
पूजा सुरु हो।
के छोड्दै हो उता पसल?
मारवाडी बादशाह चाहिँ धरानको सबैभन्दा पुरानो मिठाई पसल हो।
अरू के किन्ने हो?
बजार घुम्ने क्रममा चाहिँ यो बराको आँगन अगाडि चाहिँ बराले आयोजक गरेको देउसी कार्यक्रमको यसो हल्का मजा लिँदै सकेपछि र हामी जेरी किनिसकेपछि घर फर्क्यौँ। घर फर्केर केही खानेकुरा खाएर म र मेरो मिसेस फेरि यता पटेका पड्काउने, झिलझिली खेल्ने भनेर हामी घर बाहिर निस्क्यौँ।
जुलेबी नपाएर कहाँ खोजेर लिएर आएको?
र यहाँ पनि पुरै तिहार लागिरहेको छ। साथीहरू, रमाइलो गर्नु होला है त।
धेरै यहाँ मेरो बुढीले झिलझिलीको मजा लिनु आँटिरहेछ।
तपाईँहरूले पनि रमाइलो गर्नु भइरहेको होला। तपाईँहरूको पनि चाडपर्व तिहार रमाइलोसँग बित्यो होला भन्ने विश्वास गर्दछु। सानोमा यसरी नै हामी झिलझिले, यो मकै बम, भुमौरी पटेकाहरू खेल्दै हामी रमाइलो गर्थ्यौँ। त्यो सानोको टाइम त फर्केर आउँदैन, तर त्यसको मजा लिने हामी प्रयास गरिरहेका छौँ। र यतिकै क्रममा चाहिँ हामी यहाँ पटेका पड्काउँदै थियौँ।
ह्याप्पी तिहार, ह्याप्पी तिहार,
यहाँ हाम्रो छिमेकी घरको केटाकेटीहरू आएर हामीसँग यसो हल्का रमाइलो गर्न थाले।
ह्याप्पी तिहार सबैजना। छिटो ह्याप्पी तिहार। खै भनेको? ह्याप्पी तिहार,
ह्याप्पी
ह्याप्पी तिहार। छिटो ह्याप्पी दिवाली।
झिलिमिली झिलिमिली भन।
देउसुरे।
सबैजना।
ओइ, नटी नगर है त्यस्तो। आइ, के हो यो?
यो चाहिँ खोर्सानी बम हो। सानोमा हामीले धेरै पड्काउँथ्यौँ, हातैमा पड्काउँथ्यौँ।
खोर्सानी बम। अब
अब यो धेरै वर्षपछि हामीले चाहिँ अब यो पटेका।
I'm very scared of खोर्सानी बम। डर लाग्यो। वान।
र साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिएकोमा चाहिँ धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक हानिदिनु होला है त।
कान्थु नचिरो कान्थु।
अब अर्को भिडियोमा फेरि भेटौँला। Take care guys.